हेर्न।
आमामा खतरा खाइदिनु बाजेले यार।
दाँत छ दाँत।
ए दाँत छ?
दाँत छ, बोका छैन, अगाडि त छ, यता यता छैन।
छ हो। हामी चाहिँ सिन्धुलीमा छौँ। सिन्धुलीमा यहाँ सुन्तला र बदम होइन, बदम खाँदैछौँ। अनि ब्याकग्राउन्डमा हेर्न सक्नुहुन्छ एकदम दामी भ्यू छ, दामी। बाजे नि मात्तिन्छ कि। साह्रै गुलियो रहेछ।
यो अब यो खाँदा खाँदै दिन जान्छ।
कुन जग्गा
अब के
कुन
पारिबाट ल्याउला।
खतरा खाँदो रहेछ
बदम
बदम सुन्तला र स्याउ।
बदम खाने खै यता न ठेँडो चलो न फोनै योसे पनि मिकिम नै योसे पनि
ऊ छ फोन गर्नु पर्यो दाइलाई।
किन्नु भएको थियो?
30 30मा, 2.40मा।
2.40 पऱ्यो है। राम्रै रहेछ कि हो यसको त।
राम्रै खाले।
त्यो त हेर्दा त म त 1-1.5 लाख मात्रै रहेछ क्या भने, त्यो त्यत्रो पिकअप तान्दो रहेछ।
बर्खामा त त्यत्रो लाप्रा गयो पानी पर्दा
उकालोमा डबल ताने है।
लाप्राक लाप्राक
लाप्राक हुन्छ।
गोर्खा। डर लाग्यो क्या। ल जाउँ।
स्वागत छ दाजुभाइ दिदीबहिनीहरू तपाईँहरू सबैजनामा। र अहिले चाहिँ हामी सिन्धुली घुम्दैछौँ। अनि हामी 2 दिन 3 दिन घुम्यौँ। सिन्धुली एकदमै राम्रो रहेछ। सिन्धुलीको गढी, सिन्धुलीको भाइरल रोड, अनि हामीले गाउँहरू पुरा घुम्यौँ।
यता चाहिँ यस्तो
हामीले लगभग 7-8वटा गाउँहरू अनि ठाउँहरू चाहिँ हामीले घुमिसक्यौँ। अनि हामी अझै पनि घुम्दैछौँ। तपाईँहरूको माया एकदमै पाइराखेको छ र यो गाउँको व्यक्तिहरूको पनि एकदमै माया अनि यहाँको संस्कृति र हामी ठाउँहरू अवलोकन गर्दैछौँ।
अब यहाँ समात्नु नि उयो गर्नु।
अनि बाटो चाहिँ सिन्धुली बजारसम्म एकदम राम्रो रहेछ।
यता यता यता
अलि भित्रभित्र चाहिँ बाटोहरू बन्दैछ, केही छैन, एकदम राम्रो छ यो बाटो, तपाईँले देख्न सक्नुहुन्छ। तल चाहिँ ओह्रालो छ, पुरा ठुलो खोला छ, माछाहरू मार्न मिल्दो रहेछ।
अलिकति बाटो पनि देखोस्, अलिकति यता पनि देखोस्। ठिक छ, एकदम ठिक छ।
अनि यो चाहिँ बाटो हो।
ल
अनि यहाँनिर चाहिँ बसको एकदमै गाडीको समस्या, बस 3-4 घन्टामा एउटा आउने रहेछ।
म बिस्तारै चलाइहाल्छु।
अनि एकदम गाडी कुर्नु पर्ने, कति व्यक्तिहरू हिँडेरै पनि जाँदो रहेछ, देख्न सक्नुहुन्छ तपाईँहरू हिँडेरै यात्रा गर्दैछ यहाँको व्यक्तिहरू चाहिँ। अनि गाडीको अलिक समस्या रहेछ, तपाईँले हेर्न सक्नुहुन्छ। मजा लाग्यो यो ठाउँ घुमेर। आउँदो दिनमा फेरि पनि हामी आउने प्लानिङहरू गर्दैछौँ। हुन त हामी नेपालमा धेरै धेरै जग्गामा घुम्ने इच्छा राखेको छौँ। आउँदो दिनहरूमा भिडियोमा हामी तपाईँहरूलाई देखाउने नै छौँ। तबसम्म हाम्रो साथ दिइराख्नुहोला, हेर्नुहोस् है त।
के गरेको छ?
हेलो दाजुभाइ दिदीबहिनी सम्पूर्णमा नमस्कार। तपाईँले देख्न सक्नुहुन्छ यो चाहिँ सिन्धुली 3 पाटन भन्ने ठाउँ रहेको छ। र आज चाहिँ हामी यस सिन्धुली 3 पाटनबाट बिदा भएर हामी जान्छौँ। आजको बास हामी यहीँ सुत्यौँ, आजको बास हामीले यहीँ बस्यौँ।
र हामी उठिसक्यौँ। अब चाहिँ हामी चितवनतर्फ लाग्छौँ। र अनि यस तिन पाटनको चाहिँ एउटा कहानी रहेछ। माथि तपाईँहरूले देख्न सक्नुहुन्छ, माथि पहाड चाहिँ पहिला यो खोल्चा रहेछ है। अनि माथिको पहाड चाहिँ पहिरो गएर त्यहाँको माटो ढुङ्गा लेदोहरू चाहिँ यहाँ आएर सम्म भएको रहेछ, नत्र पहिला यहाँ बस्ती थिएन भन्ने कुरा हाम्रो यहीँ स्थानीय दाजुभाइहरूले भनिसक्नु भएको छ। अनि त्यसपछि चाहिँ बल्ल यसमा बस्ती बस्न थालेको हो भनेर भन्नुभएको छ। अनि एकदमै मजा लाग्यो यसरी घुम्न पाउँदा। अनि सिन्धुली गढी घुम्यौँ, सिन्धुली तिन पाटन, सिन्धुली धेरै जग्गामा हामी घुम्यौँ। अनि मजा लाग्यो, आनन्द लाग्यो। अनि धेरै अनुभवहरू बटुल्यौँ, नयाँ कुराहरू सिक्यौँ, नयाँ कुराहरू देख्यौँ। अनि यसरी घुम्दा चाहिँ एकदमै छुट्टै हुँदो रहेछ। अनि त्यसैले कहिलेकाहीँ समयहरू निकालेर विशेष गरी डिप्रेसनमा परेकाहरू, एन्जाइटीमा परेकाहरू र चिन्ता फिक्रीमा परेकोहरू अनि धेरै बोझले कामले दबिएकाहरू कहिलेकाहीँ यसरी फिल्डमा घुम्दै गर्दाखेरि नयाँ कुराहरू सिक्ने, नयाँ कुरा देख्ने गर्दा चाहिँ मानसिक तनावहरू हट्ने, मानसिक रोगहरू हट्ने हुँदो रहेछ। अनि हामीलाई धेरै महसुस भयो। अनि हामीसँग बिरामी दाजुहरू साथीहरू थियो, उहाँहरूको दुखाइ पीडाहरू समस्याहरू भुलेर है घुमेको कुराहरू चाहिँ उहाँहरूले भन्दै हुनुहुन्थ्यो। अनि घुम्नु पर्दो रहेछ। अनि धेरै रुममा बसेको बसेको कारणले म बिरामी भएको थिएँ। आज यसरी घुम्दै गर्दाखेरि मलाई मजा लागेको छ। बिरामीहरू होइन, समस्याहरू पनि दिमागमा आएको छैन, टेन्सनहरू छैन। घुम्न पाउँदा नयाँ ताजा नयाँ हावा होइन चाख्न पाइराखेको छ, नयाँ दृश्यहरू देख्न पाइरहेको छ। अनि घाम पूर्व यता रहेछ, घाम उदाउँदैछ। अनि यहाँ खोला छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। अनि के कुकुरहरू छ। के छ दाजुभाइहरू? ओके, तपाईँहरू हेर्दै गर्नुहोला हामी कता कता घुम्छौँ, के के गर्छौँ, सबै कुरा हामी भिडियोमा देखाउनेछौँ। धेरै कुराहरू छुट्टिन सक्छ, तर जतिसम्म सक्छ हामी देखाउने कोसिस गर्छौँ है त। सबैजनालाई धेरै धेरै धन्यवाद।
त्यो हुन्छ कि ठोका जस्तो न अहिले ठोकिरह।
पेनाङमा फर्स्ट टाइम होला नेपालीहरूले गर्नु खोजेको काम।
घुर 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 हुस लखै।
ठाउँ छ हल्का पिटर बोरोको च्यानल हो होइन, राम्रोसँग सब्सक्राइब गरिदिनु होला, सबैले माया गरिदिनु होला।
तपाईँको के हो यो च्यानल?
समय समयमा आइरहन्छन् ब्लगहरू होइन, त्यही हो
होइन। लाइक कमेन्ट सेयर अनि के के हुन्छ त्यहाँ जानेको नजानेको कुराहरू सबै भनिदियो होइन, सबै त्यहाँ राम्रो पनि भन नराम्रो पनि भन होइन, केही छैन तर भन है।
सब्सक्राइब अलि गर्दै गर्नु होला, कमेन्ट गरिदिनु होला ल टन्नै होइन।
ल।